ॐ शान्ती। आज ज्येष्ठ 1 गते मंगलबार 14/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे आत्मा अभिमानी बन, म आत्मा हुँ शरीर होइन। यो हो पहिलो पाठ। यही पाठ सबैलाई राम्रोसँग पढाऊ। प्रश्न छ बाबाको, ज्ञान सुनाउने तरिका के हो? कुन विधिले ज्ञान सुनाउनु पर्छ? उत्तर बाबाको, ज्ञानको कुरा धेरै खुसी खुसीसँग सुनाऊ, लाचार भएर होइन। तिमीहरू आपसमा बसेर ज्ञानको चर्चा गर, ज्ञानको मनन चिन्तन गरेर फेरि अरूलाई सुनाऊ। आफूलाई आत्मा सम्झेर आत्मालाई सुनायो भने सुन्नेहरू पनि खुसी हुन्छन्। ॐ शान्ती। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी वा देही अभिमानी भएर बस, किनकि आत्मामा नै राम्रो वा नराम्रो संस्कार भरिन्छ। सबैको असर आत्मामा पर्छ। आत्मालाई नै पतित भनिन्छ। पतित आत्मा भनिन्छ भने अवश्य जीव आत्मा नै हुनुपर्छ। आत्मा शरीरको साथमा नै हुन्छ। पहिलो मुख्य कुरा बाबा भन्नुहुन्छ, आत्मिक रूपमा बस, आफूलाई शरीर होइन आत्मा सम्झेर बस। आत्माले नै यी अङ्गहरूलाई चलाउँछ। घरिघरि आफूलाई आत्मा सम्झेमा परमात्माको याद आउँछ। यदि देह याद आयो भने देहको पिता याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन। बाबाले पढाइरहनु भएको छ, यो हो पहिलो पाठ। तिमी आत्मा अविनाशी हौ, शरीर विनाशी हो। हामी आत्मा हौ, यो पहिलो शब्द याद गरेनौ भने कच्चा रहनेछौ। म आत्मा हुँ, शरीर होइन, यो शब्द यस समय बाबाले पढाउनुहुन्छ। पहिला कसैले पनि पढाएको थिएन। बाबा आउनुहुन्छ नै आत्मा अभिमानी बनाएर ज्ञान दिनको लागि। पहिलो ज्ञान दिनुहुन्छ, हे आत्मा तिमी पतित छौ, किनकि यो हो नै पुरानो दुनियाँ। प्रदर्शनीमा पनि तिमी बच्चाहरूले धेरैलाई सम्झाउँछौ, प्रश्न उत्तर गर्छन् भने दिनमा आराम गर्ने समयमा आपसमा मिल्नुपर्छ, समाचार सुन्नुपर्छ, कसले के के सोधे, मैले के सम्झाएँ, फेरि उनलाई सम्झाउनु छ, उसलाई यसरी होइन यसरी सम्झाउनु पर्छ। सम्झाउने युक्ति सबैको एउटै हुँदैन। मूल कुरा हो आफूलाई आफ्ना आत्मा सम्झन्छौ वा देह। दुई पिता पनि अवश्य सबैका छन्। जति पनि देहधारी छन् उनका लौकिक पिता पनि छन्, पारलौकिक बाबा पनि हुनुहुन्छ। हदको बुबा त साधारण हुन्, यहाँ तिमीलाई मिलेको छ बेहदको बाबा। उहाँ बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। उहाँ एउटै बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो पक्का निश्चय गर्नुपर्छ। तिमीले कसैलाई सम्झाउँदा जुन जुन व्यक्तिहरूले तिमीसँग प्रश्न सोध्छन् त्यसबारेमा आपसमा बस्नुपर्छ। जो होसियार छ उनलाई पनि बसाउनुपर्छ। तिमीलाई समय मिल्छ दिनको समयमा, यस्तो होइन भोजन खाएपछि निन्द्रा लाग्छ। जसले धेरै खाना खान्छ उनलाई निन्द्राको आलस्य आउँछ। दिनमा क्लास गर्नुपर्छ। फलानुले यो यो सोध्यो, हामीले यो जवाफ दियौँ। प्रश्न त भिन्न भिन्न सोध्नेछन्, त्यसको जवाफ पनि रियल हुनुपर्छ। हेर्नुपर्छ उनलाई आकर्षणमा ल्याए, सन्तुष्ट भए, नत्र फेरि सुधार गर्नुपर्ने हुन्छ। जो होसियार छन् उनलाई पनि राख्नुपर्छ। यस्तो होइन खाना खाएकोले चाँडै निन्द्रा लाग्यो। देवताहरूले खाना धेरै कम खान्छन् किनकि खुसी हुन्छन् नि। त्यसैले भनिन्छ खुसी जस्तो खुराक छैन। तिमी बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। ब्राह्मण बन्नमा धेरै खुसी छ। ब्राह्मण तब नै बन्छन् जब उनलाई खुसी मिल्छ। देवताहरूलाई खुसी हुन्छ किनकि उनीहरूसँग धन महल आदि सबै थोक हुन्छ। त्यसैले उनीहरूको लागि खुसी नै काफी छ। खुसीमा खाना पनि धेरै कम सूक्ष्म खान्छन्। यो पनि एक कायदा हो। धेरै खानेहरूलाई धेरै निन्द्रा आउँछ। जसलाई निन्द्राको नशा हुन्छ उसले कसैलाई पनि सम्झाउन सक्दैनौ, मानौ लाचार हुन्छ। यो ज्ञानको कुरा त धेरै खुसीसँग सुन्नु सुनाउनु पर्छ, सम्झाउन पनि सजिलो छ। मूल कुरा हो बाबाको परिचय दिनु। ब्रह्मालाई त कसैले चिन्दैनन्। प्रजापिता ब्रह्मा हुन्, उनका धेरैभन्दा धेरै प्रजा हुन्छन्। यी प्रजापिता ब्रह्मा कसरी हुन सक्छन्? यसमा धेरै राम्रोसँग सम्झाउनु छ। बाबाले सम्झाउनु भएको छ यिनको धेरै जन्मको, अन्तिम जन्मको पनि अन्त अवस्थामा मैले प्रवेश गर्छु। नत्र रथ कहाँबाट आयो? रथ गायन गरिएको छ नै शिव बाबाको लागि। रथमा कसरी आउनुहुन्छ यसमा अल्मलिन्छन्। रथ त अवश्य चाहिन्छ, कृष्ण त हुन सक्दैनन्। त्यसैले अवश्य ब्रह्माद्वारा सम्झाउनुहुन्छ, माथिबाटै त बोल्नुहुन्न। ब्रह्मा कहाँबाट आए? बाबाले सुनाउनु भएको छ, म यिनमा प्रवेश गर्छु जसले पुरा 84 जन्म लिएका छन्। यो कुरा स्वयंले जान्दैनन्, मैले सुनाउँछु। कृष्णलाई त रथको आवश्यकता नै छैन। कृष्ण भनेमा फेरि भागीरथ गुम भएर जान्छन्। कृष्णलाई भागीरथ भनिँदैन, उनको त पहिलो जन्म हुन्छ राजकुमारको। त्यसैले बच्चाहरूले मनमा विचार सागर मन्थन गर्नुपर्छ। यो त बच्चाहरूले जानेका छन्, जुन शास्त्रहरूमा लेखिदिएका छन् त्यो कुरा त होइन। बाँकी यो त ठिक छ, विचार सागर मन्थन गरेको कलश लक्ष्मीलाई दिएको, उनले फेरि अरूलाई अमृत पिलाइन् अनि स्वर्गको गेट खुल्यो। तर परमपिता परमात्माले त विचार सागर मन्थन गर्नुपर्ने आवश्यकता नै हुँदैन। उहाँ त बीजरूप हुनुहुन्छ, उहाँमा ज्ञान छ, उहाँले नै जान्नुहुन्छ, तिमीहरूले पनि जानेका छौ। अहिले यो अवश्य राम्रोसँग सम्झाउनु छ। नबुझिकन देवतापद कसरी प्राप्त हुन्छ? बाबाले सम्झाउनुहुन्छ आत्माहरूलाई रिफ्रेस गराउनको लागि। अरूले त केही पनि जान्दैनन्, बाबा आएर सम्झाउनुहुन्छ। अब भक्ति मार्गबाट तिम्रो लङ्गर उठिसकेको छ, अब ज्ञान मार्गतिर चलेको छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई जुन ज्ञान दिन्छु त्यो प्राय लोप भएर जान्छ। एक हुनुहुन्छ निराकार, अर्को हुनुहुन्छ साकारी पिता। सम्झाउन त धेरै राम्रोसँग सम्झाइन्छ, तर माया यस्तो छ जसले आकर्षित गरेर फोहोरमा लैजान्छ। पतित बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी काम चितामा चढेर एकदम कब्रिस्तानमा आइपुगेका छौ। फेरि यहाँ अवश्य नै परिस्थान हुन्छ। आधा कल्प परिस्थान चल्छ, फेरि आधा कल्प कब्रिस्तान चल्छ। अब सबै चिहान हुनु छ। सिँढीको चित्रमा पनि राम्रोसँग सम्झाउन सक्छौ। यो हो नि पतित राज्य, यसको विनाश अवश्य हुनु छ। यो धरती अब कब्रिस्तान हुन्छ, फेरि यही धरती परिवर्तन हुन्छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान दुनियाँ हुन्छ। फेरि दुई कला कम हुन्छन्, तत्त्वहरूको पनि कला कम हुन्छ। त्यसपछि फेरि उपद्रव मचाउनेछन्। तिमीले सबैलाई राम्रोसँग सम्झाउँछौ, यदि बुझेनन् भने कौडी समान हुन्, तिनको कुनै मूल्य छैन। यसको महत्व त बाबाले बताउनुहुन्छ। गायन पनि छ हिरा जस्तो जन्म। तिमीले पनि पहिला बाबालाई चिनेका थिएनौ, तिमी कौडी जस्तै थियौ। अहिले बाबा आएर हिरा जस्तो बनाउनुहुन्छ। बाबाबाट नै हिरा जस्तो जन्म मिल्छ, फेरि कौडी जस्तो किन हुन्छौ? तिमी ईश्वरीय सन्तान हौ नि। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। त्यहाँ शान्तिधाममा हुँदाको त्यो मिलनमा कुनै फाइदा हुँदैन। त्यो त केवल पवित्रता वा शान्तिको स्थान हो। यहाँ त तिमी जीव आत्माहरू हौ। परमात्मा बाबाको आफ्नो शरीर छैन। उहाँले शरीर धारण गरेर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। तिमीले बाबालाई चिनेका छौ र भन्छौ बाबा। बाबाले पनि भन्नुहुन्छ, हे बच्चा, लौकिक पिताले पनि भन्छन् नि बच्चाहरू, आऊ तिमीहरूलाई टोली खुवाउँछु। तुरुन्तै सबै दौडिन्छन्। यहाँ बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू आऊ तिमीहरूलाई वैकुण्ठको मालिक बनाउँछु। त्यसैले सबै दौडिन्छन्, पुकार्छन् पनि, हामी पतितहरूलाई पावन बनाएर पावन दुनियाँ विश्वको मालिक बनाउन आउनुहोस्। अब निश्चय छ भने मान्नुपर्छ, बोलाएका पनि बच्चाहरूले नै हौ। म आउँछु नै बच्चाहरूको लागि, बच्चाहरूलाई नै भन्छु, तिमीहरूले बोलाएका थियौ, अहिले म आएको छु। पतित पावन पनि बाबालाई नै भन्छन् नि। गङ्गा आदिको पानीबाट तिमी पावन बन्न सक्दैनौ। आधाकल्प तिमी भूलमा चल्छौ, भगवानलाई खोज्यौ तर कसैको पनि समझमा आउँदैन। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, त्यसरी नै बच्चाहरूको पनि यही उल्लासले निस्किनुपर्छ। हे बाबा, तर यति उल्लाससँग निस्कदैन। यसलाई देह अभिमान भनिन्छ, न कि देही अभिमानी। तिमी अहिले बाबाको सम्मुख बसेका छौ। बेहदको बाबालाई याद गर्यौ भने बेहदको बादशाही पनि अवश्य याद आउँछ। यस्तो बाबालाई कति प्यारसँग जवाफ दिनुपर्छ। बाबा तिमीले बोलाएको हुनाले आउनु भएको हो। ड्रामा अनुसार एक मिनेट पनि अघि पछि हुन सक्दैन। सबैले भन्छन्, ओ फादर मुक्त गर्नुहोस्, हामी सबै रावणको जन्जिरमा छौँ, हजुर हाम्रो गाइड बन्नुहोस्। त्यसैले बाबा गाइड पनि बन्नुहुन्छ। सबैले उहाँलाई बोलाउँछन्, हे मुक्तिदाता, हे गाइड, आएर हाम्रो गाइड बन्नुहोस्, हामीलाई साथमा लिएर जानुहोस्। अहिले तिमी सङ्गममा खडा छौ।
बाबाले सत्यको स्थापना गरिरहनु भएको छ। अहिले हो कलियुग, करोडौं मनुष्य छन्। सत्युगमा त केवल थोरै देवी देवता थिए, त्यसैले अवश्य विनाश भएको हुनुपर्छ। त्यो पनि सामुन्ने खडा छ, जसको लागि गाइन्छ। विज्ञान घमण्डीहरूले बुद्धिबाट कति अक्कल निकालिरहन्छन्। त्यो हो यादव सम्प्रदाय। फेरि इतिहास दोहोरिन्छ। अब त सत्यको इतिहास दोहोरिनेछ। तिमीले बुझेका छौ, हामीले नयाँ दुनियाँमा उच्च पद प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौँ। पवित्र अवश्य बन्नु छ। तिमीले सम्झाउँछौ यस पति दुनियाँको विनाश अवश्य हुन्छ। बच्चा आदि त रहने छैनन्, न कोही वारिस रहन्छन्, न विवाह आदि गर्नेछन्। धेरै गयो, बाँकी थोरै रह्यो। थोरै समय छ, त्यसको पनि हिसाब छ। पहिला यस्तो भनिँदैन थियो, अब समय थोरै छ। पहिले आएका जसले शरीर छोडेर गएका छन्, तिनले नम्बरवार पुरुषार्थ अनुसार जन्म लिएका छन्। कोही यहाँ आएका पनि होलान्, देखिन्छन् मानव यहाँका बिछोडिएर गएका हुन्। उनलाई ज्ञान बिना मजा आउँदैन। मातपितालाई भन्छन् म त यहाँ जान्छु, यो त सजिलै बुझ्ने कुरा हो। विनाश अवश्य हुनु नै छ। लडाईँको तयारी पनि देखिरहेका छौँ। आधा खर्च त यिनीहरूको यसै लडाईँको सामानमा नै लाग्छ। हवाई जहाज आदि कसरी बनाउँछन् भन्छन्, घरमा बसेर पनि सारा खलास हुन्छ। यस्ता यस्ता चिजहरू बनाउँछन्, किनकि हस्पिटल आदि त रहने छैनन्। ड्रामामा यो पनि बाबाको इसारा मिले जस्तै हो, त्यो पनि ड्रामामा निश्चित छ। सम्झन्छन् यस्तो नहोस्, जसकारण बिरामी भइरहन्छन्। सबैलाई अवश्य मर्नु नै छ। राम गयो, रावण गयो। जसले योगमा रहेर आयु बढाइरहन्छन् उनको आयु अवश्य बढ्नेछ। आफ्नो खुसीले शरीर छोडिदिन्छन्। जसरी उदाहरण बताउँछन्, ब्रह्मज्ञानी हुन्, उनीहरूले पनि ब्रह्मामा जानको लागि यसरी खुसीले शरीर छोड्छन्। तर ब्रह्मामा कोही जाँदैन, न त पाप काटिन्छ। पुनर्जन्म फेरि पनि यहाँ लिन्छन्। पाप काट्ने युक्ति बाबाले बताउनुहुन्छ। म एक्लै याद गर, अरू कसैलाई पनि याद नगर। लक्ष्मी नारायणलाई पनि याद गर्नु छैन। तिमीले जानेका छौ, यस पुरुषार्थबाट हामीले यो पद प्राप्त गरिरहेका छौँ। स्वर्गको स्थापना भइरहेको छ। हामी पढिरहेका छौँ यो पद पाउनको लागि नम्बरवार पुरुषार्थ अनुसार। उनीहरूको जुन राजवंश डिनास्टी चल्छ त्यो बाबाले सङ्गममा अहिले स्थापना गर्नुभएको हो। तिमीले भाषण पनि यस्तो गर जुन एकुरेट कसैको पनि बुद्धिमा बस्न सकोस्। यस समयमा हामी ईश्वरीय सम्प्रदाय र प्रजापिता ब्रह्माका मुख वंशावली भाइ बहिनी हौँ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। ब्रह्म कुमार कुमारीहरूको विवाह हुँदैन। यो पनि बाबाले सम्झाउनुहुन्छ। कसरी गिर्न पुग्छन्? काम अग्निले जलाउँछ, तर डर हुन्छ। एकपटक हामी गिर्यौँ भने गरेको कमाई खतम हुन्छ। कामसँग हारेपछि पद भ्रष्ट हुन्छ। कमाई कति ठुलो छ। मानिसहरूले पदम करोडौँ कमाउँछन्, उनीहरूलाई अब थोरै समयमा सबै खतम हुन्छ भन्ने कहाँ थाहा छ र? बम बनाउनेहरूले जानेका छन् यो दुनियाँ खतम हुन्छ। हामीलाई कसैले प्रेरणा दिइरहेको छ, त्यसैले बनाइरहेका छौँ। अच्छा, मिठै मिठै सिकिलते बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा ज्ञानलाई मनमा घोट्नु छ, अर्थात् विचार सागर मन्थन गर्नु छ। ज्ञानको कुरा नै आपसमा बातचित गरेर अरूलाई सम्झाउनु छ। सुस्ती वा आलस्यलाई छोडिदिनु छ। दुईमा छ देही अभिमानी बनेर धेरै उल्लाससँग बाबालाई याद गर्नुपर्छ। हामी बाबाको पासमा आएका छौँ कौडीबाट हिरा बन्नको लागि। सदा यसै नसामा रहनु छ। हामी हौँ ईश्वरीय सन्तान। वरदानमा छ ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। जसरी ती ताराहरू रातमा प्रकट हुन्छन्, त्यसैगरी तिमी रुहानी ज्ञान सिताराहरू, चम्किला सिताराहरू पनि ब्रह्माको रातमा प्रकट हुन्छौ। ती ताराहरूले रातलाई दिन बनाउन सक्दैनन्, तर तिमीले ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउँछौ। जसरी प्रकृतिको तारामण्डलमा अनेक प्रकारका ताराहरू चम्किएको देखिन्छ, त्यसैगरी तिमी परमात्मा तारामण्डलमा चम्किने रुहानी सितारा हौ। स्लोगनमा छ सेवाको चान्स मिल्नु अर्थात् आशीर्वादले झोली भर्नु हो। सेवाको चान्स मिल्नु अर्थात् आशीर्वादले झोली भर्नु हो। आजको समान रहेको छ म रुहानी ज्ञान सितारा आत्मा हूँ। ॐ शान्ति।